नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म उकिल मगर रोल्पाबाट। मनले हारे हार जिते जितको शीर्षकबाट नै मत प्रसङ्गको आजको यो दोस्रो श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु। आशा छ अन्तिमसम्म मलाई सुनेर साथ दिनुहोला र मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, सफलताको 5 तत्त्व अथवा सफलताको 5 कारणहरू के के छन् त, यी यावत कुरामा तपाईहरुसँग आजको यो श्रृङ्खला लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्नुहुनेछ, सेयर गरिदिनुहुनेछ। हाम्रो शरीर वा प्रकृतिको निर्माण तत्त्व 5 तत्त्वहरू जस्तै जल, भूमि, वायु, आकाश तथा अग्नि मिलेर बनेका हुन्छन्। यही 5 तत्त्व अलग अलग अनुपातमा हरेक जीवन वा पदार्थ विद्यमान हुन्छन्। यसै प्रकार सफलता निर्माणको लागि यी 5 तत्त्व हुन आवश्यक छ। यी 5 तत्त्व बिना प्रकृति वा प्रकृतिको सफलताको नियमको यो निर्माण हुन सक्दैन। यी 5 तत्त्व हुन् विश्वास, प्रेम, परिवर्तन, सही प्रवृत्ति वा समय। यी 5 मनोवैज्ञानिक सिद्धान्त हुन् जुन हाम्रो अवचेतन मन नियन्त्रण गर्नको लागि परमावश्यक छन्। हामी यी 5 तत्त्वबाट आफ्नो अवचेतन मन जागृत गर्न सक्छौँ। हामीले गहनतापूर्वक उपयोग गर्न सक्यौँ भने मात्र यसले काम गर्छ। कुनै पनि कार्य जति पटक दोहोर्याएर गरिन्छ त्यति पटक सफल भइन्छ। यो एक सामान्य नियम हो। 5 तत्त्व थाहा भएपछि हामीले गहन विचार गर्दै यसलाई आफ्नो जीवनमा उतार्नुपर्छ। अलग अलग अध्यायमा अलग अलग उदाहरण दिइएका छन्। यी सबै तत्त्वलाई महसुस गरी त्यसलाई बाहिर ल्याउने कोसिस गर्नुहोस्। हाम्रो अवचेतन मन जागृत गर्ने प्रमुख तत्त्व हो विश्वास। यहाँ हामीले विश्वास के हो र यसले कसरी गर्न सक्छ, काम गर्छ भन्ने जान्नुपर्छ। विश्वास भनेको हामीले के के लक्ष्य हासिल गर्ने त्यो हाम्रो अवचेतन मनमा निर्धारित हुन्छ र यस प्रक्रियामा प्रमुख तत्त्व विश्वास हो। विश्वास भन्ने मानिसलाई यसले असाधारण परिणाम दिन्छ। विश्वासले हामीलाई जहाँ जान चाहन्छौँ त्यहीँ लैजान्छ। यसले जुन गतिमा हामी जान चाहन्छौँ त्यही गतिमा लैजान सक्छ। अब्राहम लिङ्कन सुत्नु अघि सदैव भन्ने गर्थे, मलाई विश्वास छ, हो मलाई विश्वास छ, यो मलाई विश्वास छ। 3 पटक यसरी नै यसै शक्तिले उनलाई अविस्मरणीय सफलता दिलायो। अमेरिकामा केही डाक्टर आफूलाई बिरामीलाई बढी औषधि दिने पक्षमा आउँदैनन्। बढी औषधिले शरीरको प्रतिरोधात्मक क्षमता कम गर्छ। यसकारण उनीहरू औषधिको रूपमा सक्खरको डल्ला यो बढी प्रभावकारी छ भनेर बिरामीलाई दिन्छन्। यो औषधि नभई सक्खरको डल्ला हो भन्ने बिरामीलाई थाहै हुँदैन। बिरामीले यो औषधिले आफू ठिक हुने विश्वास लिन्छ। परिणामस्वरूप उसको दुखाइ, पीडा तथा कम हुन्छ। यसबाट थाहा हुन्छ मस्तिष्कको शरीरमा सिधा प्रभाव पर्छ। विश्वासबाट रोग निदान पनि सम्भव छ। यसै प्रकार एकपटक एक गृहिणीले बिहान उठ्दा उसको स्वास्थ्य खराब पाइन्छ। उनलाई आज परिवारको कपडा धुन तथा खाना पकाउन सक्दिन भन्ने सोचिन्। यो सोचेर उनी उदास भइन्। उनलाई अचानक पतिले दिएको गोलीको याद आयो। उनलाई त्यो गोलीले काम गर्छ भन्ने विश्वास लाग्यो। उनले त्यो गोली खोज्न थालिन्। उनले त्यो गोली फोहोर गाउनको खल्तीमा फेला पारिन्। उनले त्यो गोली तुरन्त लिइन् र त्यो गोली अवश्य पनि शक्ति दिनेछ भन्ने विश्वास लिइन्। उनले केही समयमा आफ्नो सारा काम सकिन्। केवल एक गोलीकोले त्यो कसरी सम्भव भयो यो जान्नको लागि उनले उत्सुकतावश गोली पेपर पढिन्। पढ्दा त त्यो गोली बच्चाको मिठाईको गोली पो रहेछ। उनको पतिले दिएको गोली त यसै गाउनको अर्को खल्तीमा थियो। यहाँ हामी देख्न सक्छौँ उनको विश्वासले उनको दिमाग कसरी बदले वा कसरी उनलाई थकावटबाट उत्साहतर्फ लग्यो। ती महिलाले आफ्नो मस्तिष्कमा विश्वास जगाएकी थिइन्, चाहे त्यो गल्तीले किन नहोस्, किनकि हाम्रो अवचेतन मनले सही गलत या साँचो झुटो पहिचान गर्न सक्दैन। मनमा जागृत गरिएको विश्वासको परिणाम हाम्रो हातमा आउँछ। यदि घटना वा परिस्थिति अहिले पनि आफ्नो अनुकूल छैन भने अझै ढिलो भएको छैन। विश्वासको चमत्कारले हामी सबै कुराहरू पाउन सक्छौँ। यो कुरा हामी आफ्नो परिचितलाई भन्यौँ भने ऊ हाँस्न सक्छ। उसले हामीलाई शङ्कामा अल्झाएर र ऋणात्मक सन्देशबाट हाम्रो शक्ति कमजोर बनाउँछ। एक महान मनोचिकित्सक थिए जसलाई पनि यो विद्या केवल यसलाई मान्न तयार हुनको लागि मात्र हो भन्ने थाहा थियो। उनले विश्वासको विद्या आफ्नो शिष्यलाई सिकाए र भने, जाऊ अब कसैलाई नभन।
विश्वास एक अदृश्य शक्ति हो। यस शक्तिको बारेमा हामीले कसैसँग वर्णन गर्यौँ भने उसले अनुष्ठ दृष्टिले हेर्न थाल्छ, किनकि ऊ स्वयंलाई आफूप्रति विश्वास हुँदैन, उसलाई अरूप्रति विश्वास हुँदैन। आफ्नो यही हीन भावनाले अरूलाई पनि ग्रसित बनाउँछ। हामीले यस प्रकारको कुरा अरूसँग गर्न थाल्यौँ भने हाम्रो कष्ट पनि सुरु हुन्छ। अरू हामीप्रति हाँस्छ, हाम्रो आलोचना गर्न थाल्छ वा सकेसम्म हाम्रो मान्यता छोडाउन प्रयास गर्छ। यस विश्वासको विद्या जादु होइन, बरु एक महान विज्ञान हो जसले हरेक परिस्थितिमा हामीलाई परिणाम दिन्छ। यसकारण म तपाईँलाई के सचेत गराउँछु भने तपाईँ यसलाई कुनै रचनात्मक कार्यमा उपयोग गर्नुहोस्, किनकि संसारमा दुई शक्तिले कार्य गरिरहेका छन्। ती हुन् असल र खराब, र दुवै आफ्नो सन्दर्भमा शक्तिमान छन्। यो सोचेर तपाईँ म सफल हुनेछु, मैले चाहेको हासिल गर्नेछु, मलाई यस सफलता हासिल गर्न कसैले रोक्ने छैन भन्ने विश्वास आफूभित्र पैदा गर्नुहोस्। यस पश्चात तपाईँले जीवनमा सदैव प्रगति गर्नुहुनेछ। विश्वासले कसरी काम गर्छ? केही व्यक्ति घटनाक्रम मूल्याङ्कन नगरिकन यसलाई पूर्ण रूपमा मान्दैन। तपाईँले भन्नुभयो फलाना वस्तुले फलाना तरिकाले काम गर्छ, उनीहरूको लागि यति मात्र काम पर्याप्त छैन। उनीहरू कुनै पनि कुरा मान्न अघि विश्लेषण गर्छन्, विभाजित गर्छन्। यसले कसरी काम गर्छ भन्ने थाहा नभएसम्म उनीहरू यसलाई स्वीकार गर्दैनन्। विश्वासले कसरी काम गर्छ त्यसबारे हामी आफैले विश्लेषण गर्नुपर्छ। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ को हो? जवाफमा म भन्छु, तपाईँ एक बिजुली हो। विश्वास छैन भने आउनुहोस्, अँध्यारोमा आफ्नो कपालमा छिटो छिटो काइँयोले कोर्नुहोस्। यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँले झिल्का निक्लिएको देख्नुहुनेछ, तपाईँको आवाज पनि सुन्नुहुनेछ। हामीभित्र पनि त्यस्तो विद्युत छ। हाम्रो आफ्नो कपालमा एक स्केलले रगट्नुहोस्, तपाईँले त्यस स्केलले कपालको टुक्रा आफूतिर आकर्षित गरेको देख्नुहुनेछ। तपाईँ बेलुन टाउकोमा रगटेर भित्तामा तास्नुहोस्। किन हुन्छन् यी सब? किनकि हामीभित्र चुम्बकीय शक्ति विद्यमान छ र यो गुण हामीभित्र विद्यमान हुनु मात्र पर्याप्त छैन। यस कुरालाई हामीलाई पूर्ण रूपले महसुस हुनु पनि पर्छ। उत्तरी ध्रुव नर्थ पोल धनात्मक हुन्छ र दक्षिणी ध्रुव साउथ पोल ऋणात्मक हुन्छ। हामीले आफ्नो सोच नकारात्मक बनायौँ भने यो विद्युतीय चुम्बकीय केन्द्रबाट बाहिर आउँछ। केवल धनात्मक सोचमा मात्र चुम्बकीय गुण हुन्छ। यसले मात्र कुनै वस्तुलाई आकर्षित गर्न सक्छ र यही धनात्मकताले हामीभित्र विद्यमान विश्वास जागृत गर्छ। विश्वास मात्र यस्तो शब्द हो जसमा रचनात्मक विद्यमान छ र रचनात्मकताको अर्थ जीवन हो। यसकारण यो रचनात्मकताको छनौट हो, उन्नतिको छनौट हो र ऋणात्मकताको छनौट हो, अवनतिको छनौट हो। यसकारण हामीले आफ्नो सोच एक ठाउँमा केन्द्रित गरी सबै प्रकारका ऋणात्मक दृष्टिकोणबाट टाढा रहेर मलाई विश्वास छ भन्ने मान्नुपर्छ। एकपटक एडिसनसँग सोधियो, विद्युत के हो? यसले यस कुरा बुझाउन सकेन, तर उनले भने, आउनुहोस् प्रयोग गरेर हेरौँ, let us try. र उनले विद्युत बल्ब बालेर देखायो। विचार गहन भएपछि तरङ्गमा बदलिन्छ। एक राडार ध्वनिले तरङ्ग उत्पन्न गर्छ र यो सैकडौँ किलोमिटर टाढा रेडियोसम्म पुग्छ। रेडियोले हावामा विद्यमान सेकेन्डौँ ध्वनि तरङ्ग आफ्नो लागि ध्वनि तरङ्ग ग्रहण गर्छ। राम्ररी बुझ्नको लागि हामीले सानो ढुङ्गा पोखरीमा फ्याँक्यौँ भने साना साना तरङ्ग किनारतिर फैलिँदै गएको देख्न सक्छौँ। यदि हामीले दुईवटा सानो ठुलो ढुङ्गा फ्याँक्यौँ भने त्यो एक आपसमा ठक्कर खाँदैन र त्यसबाट उत्पन्न तरङ्ग एक अर्काको तरङ्गलाई समाप्त गर्न सतर्क हुन्छ। ठुलो तरङ्ग सानो तरङ्ग समाप्त गर्दै अघि बढ्छ। यसकारण हाम्रो विचार विश्वास जति गहन हुन्छ त्यसको तरङ्ग त्यति नै तेजस्वी रूपमा आफ्नो मानसिकता आउँछ र यसले सानो तरङ्ग मेटाइदिन्छ र आफ्नो लक्ष्यतर्फ अगाडि बढ्छ। हाम्रो सकारात्मक सोचले यस विद्युत सागरमा यत्रो तरङ्ग उत्पन्न गर्छ जुन लक्ष्यमा पुगेपछि मात्र रोकिन्छ। विचार तरङ्गको के प्रभाव हुन्छ यसमा सम्बन्ध डी ला ल्याबोरेटरिजले खोज गर्यो। यदि सोच एकाग्र गरियो भने स्पष्ट तस्बिर बन्न सक्छ भने उनीहरूलाई विश्वास थियो। यसकारण उनीहरूले एक स्पेसल फोटोग्राफी मेसिनको अगाडि एक व्यक्ति बसाएर उसलाई केही क्षणको लागि पेनमा ध्यान केन्द्रित गर्न भने। जब उसको विचार तरङ्गको तस्बिर लियो तब पेनको स्पष्ट तस्बिर अगाडि बढ्यो। त्यसपछि उनीहरूले अर्को व्यक्तिलाई यस मेसिनको अगाडि बसाए। यसलाई विचार तरङ्गको अस्तित्व हुन्छ भन्ने कुरामा विश्वास थिएन। उनलाई पनि पेन्सन ध्यानमा केन्द्रित गर्न लगाइयो। उनको विचार तरङ्गको फोटो लिइयो। पेनको एक अस्पष्ट तस्बिर अगाडि बढ्यो। यस तस्बिरले मनोवैज्ञानिक जगतमा अविस्मरणीय परिणाम दियो। यस प्रयोगमा हामी हाम्रो तस्बिरमा हाम्रो विश्वासमा एक अविस्मरणीय विकिरण हुन्छ भन्ने बुझ्छौँ। हामी सबैमा रहेको अद्वितीय तत्त्व विश्वास नै हो र हामी मस्तिष्क तरङ्गको बारेमा बढी गहिराइमा जान्नेछौँ। आज मस्तिष्क तरङ्ग भनेको के हो त? पानीमा उठ्ने एक रेडियो तरङ्ग जस्तै हाम्रो मस्तिष्कमा पनि तरङ्ग हुन्छ। मस्तिष्कद्वारा उत्पन्न हुने तरङ्गमा विद्युतको मात्रा पनि हुन्छ। एक सेकेन्डमा उत्पन्न हुने तरङ्गलाई एक साइकल भनिन्छ। भारतमा प्रयोगमा ल्याइने विद्युतको गति 50 साइकल प्रति सेकेन्डको छ भने हाम्रो मस्तिष्क तरङ्ग इनोफाक्टरक नामको यन्त्रबाट नाप्न सकिन्छ। मस्तिष्क तरङ्ग साइकल अनुसार निम्न भागमा बाँड्न सकिन्छ। डेल्टा 0.5 to 4 cycle second हुँदो रहेछ। हेर्नुहोस्, यो हाम्रो मस्तिष्कको अति गहन निद्राको स्थिति हो। योगाद्वारा पनि यस स्थिति हासिल गर्न सकिन्छ। दुईमा ठिटा रहेछ। हेर्नुहोस्, ठिटामा चाहिँ 4 to 4 to 8 cycle second हुँदो रहेछ। यो ध्यान तथा जीवन्त सिद्धित कल्पनाको शक्ति हो। तीनमा अल्फा हुँदो रहेछ, 8 to 12 cycle सेकेन्डको हुँदो रहेछ। यसले मस्तिष्कको शान्त स्थितिलाई दर्शाउँछ र यस स्थितिकोमा सिक्ने क्षमता बढ्छ। चारमा बिटा 12 देखि 25 साइकल सेकेन्ड हुँदो रहेछ। यसले हाम्रो चेतन मनले दृष्ट वा नियन्त्रित स्थितिमा कार्य गरेको छ भन्ने दर्शाउँछ। यो स्थिति विचार, विश्लेषण वा निर्णयको स्थिति हो। यो स्थितिमा हामी बोल्ने, खाने, पिउने वा अन्य कार्य गर्छौँ। हरेक कल्पनाबाट एक विद्युत आवेश र मस्तिष्क रसायन उत्पन्न हुन्छ भने उपयुक्त विश्लेषण पश्चात वैज्ञानिक मान्छन्। यसकारण हाम्रो मस्तिष्कमा आउने हरेक विचारले कुनै न कुनै छाप छोड्छ। यसबाट उत्पन्न हुने विद्युत आवेश र मस्तिष्क रसायनले हाम्रो ज्ञान वा शरीरमा प्रभाव पार्छ। यही विचार सकारात्मक छ भने यसको प्रभाव सकारात्मक हुन्छ। यसकारण हामीले सकारात्मक विचारको अनुपात बढाउनुपर्छ। केही मानिसहरूको आशा के हुन्छ भने भाग्य आउँछ र एक चाँदीको थालीमा पस्केर सबै कुरा दिन्छ, जुनसुकै प्रयास बिना नै दिन्छ। हामी आफ्नो मानसिक वा नैतिक आधारमा उभिनुपर्छ र व्यक्तिगत रूपले ती घटना या वस्तुलाई इन्कार गर्नुपर्छ जसलाई हामी जीवनमा आउन दिन चाहन्नौँ। हामीले स्पष्ट रूपले भन्नुपर्छ, अह, मलाई यी सबै चाहिँदैन। तपाईँलाई विश्वास लाग्दैन भने आफ्नो मनमा 3 पटक दोहोऱ्याउनुहोस्, आजदेखि मसँग त्यो हुने छैन जुन म चाहँदैन, र यो कुरामा दिमागमा आउने बित्तिकै कष्ट हट्छ। हामीले यो निर्णय लिँदा केही कठिनाइमा या विपरीत मतको सामना गर्नुपर्ने हुन सक्छ, तर हामीले यो निर्णय लिने समय नै हामी कष्ट हटाउन लायक हुन्छौँ। निर्णय सधैँ चुम्बकीय हुन्छ। हामीले चिन्ता रोक्ने निर्णय लिने बित्तिकै चुम्बकीय गुणले कार्य गर्न थाल्छ। दुनियाँले के भन्ला, उसले के सोच्ला भन्ने चिन्ता नलिनुहोस्। यदि दुनियाँ हामीसँग हाँस्छ भने जेम्स वाटलाई सम्झिनुहोस्, जोसँग दुनियाँ हाँसेको थियो हो उनीसँग दुनियाँ हाँसेको थियो। उसले आफ्नो कार्य निरन्तर जारी राख्ने प्रण गरेका थिए। उनलाई आफ्नो कार्यमा पूर्ण विश्वास थियो। आखिरमा उनले लोकोमोटिभ इन्जन बनाएर देखायो। बेल मार्कोनीसँग पनि दुनियाँ हाँसेको थियो। उनकै पिताले पनि उनको खिल्ली उडाएका थिए। उनको बुवाले पनि सङ्गीतकार बनोस् भन्न चाहन्थे, तर मार्कोनीलाई आफूमाथि विश्वास थियो र उनले विद्युतीय उपकरणको परीक्षण जारी राखे। एक दिन त उनले बुवाको उनको औजार झ्यालबाट बाहिर फ्याँकिदिए, तर मार्कोनीले प्रवाह गरेनन्। परिणामस्वरूप उनको आफूलाई संसारको महानतम आविष्कारको पंक्तिमा सामेल गराई छाडे। लिङ्कन, फोर्ड, एडिसन तथा महात्मा गान्धीलाई आफूप्रति विश्वास थियो र उनीहरूले चमत्कार गरेर देखाए। उनीहरूको विश्वासले एक चमत्कारको रचना गर्यो। दुनियाँले उनीहरूलाई रोक्न सकेन। यो कुरा हामीमाथि पनि लागू हुन्छ। यदि हामीले म गर्न सक्छु र म गर्नेछु भन्ने हिक्मत गर्यो भने हामी पनि सबै कुरा गर्न सक्छौँ। म तपाईँलाई विश्वास दिलाउँछु, हामी एक सम्पूर्ण ऊर्जा हौँ, एक आगो हौँ, एक स्टोभको आगो जसलाई प्रज्वलित गर्नको लागि क्रमशः दम दिनुपर्छ, आगो बाल्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ, जुन पम्प पुनः पम्प लगाउनुपर्छ। यो आगो बजारमा पाइँदैन, हामी आफैले उत्पन्न गर्नुपर्छ। हामीले आफ्नो ब्याट्री सकारात्मक सोच तथा कार्यले चार्ज गर्नुपर्छ। हामी आफूमाथि विश्वास नगरी मानसिक दुनियाँ रच्न सक्छौँ। विश्वासबाट हामी असम्भव लाग्ने कुरा पनि गर्न सक्छौँ। यस कला जागृत गर्ने प्रक्रियामा अहम कर्म हो प्रेमको उन्नत चरण प्राप्त गर्नु। यो एक इन्जिनियरले आफ्नो इन्जिनियरलाई प्रेम गर्नु, एक विद्यार्थीले आफ्नो किताबलाई प्रेम गर्नु जस्तै हो। यदि हामी आफूलाई प्रेम गर्छौँ भने आफ्नो सबै महत्वाकांक्षालाई प्रेम गर्नेछौँ। यस महत्वाकांक्षा प्राप्त गर्नको लागि स्वयंमा पालना पैदा गर्नेछौँ र यस पालनालाई पागलपनले आफ्नो प्यारो वस्तु र महत्वाकांक्षा प्राप्त नगरेसम्म हामीलाई बेचैन राख्नेछ। सफलताको लागि हृदयमा प्रेम हुनु आवश्यक छ। प्रेम हाम्रो जीवनको सबैभन्दा सुन्दर अभिव्यक्ति हो। हामी यसद्वारा कसैको मनमा पनि स्थान बनाउन सक्छौँ। यदि जीवनको मसल प्रेमको तेलले गर्छ, तेलले बल्ने गर्छ।
मानिसहरू किन प्रेम व्यक्त गर्दैनन्? किन अरूलाई मद्दत गर्दैनन्? हामी किन समाजलाई केही दिन सक्दैनौँ? हामी किन आफ्नो परिवारलाई केही दिन सक्दैनौँ? यी सबैको एकै उत्तर हो, प्रेमको कमी। तपाईँ पनि आफैसँग भन्नुहोस्, म सदैव प्रेमले भरिपूर्ण परिपूर्ण रहनेछु। आफ्नो आसपासको हरेक वस्तु र व्यक्तिसँग प्रेम गर्नेछु। हामीले यी वाक्य मनमा दोहोर्याउनेले प्रसन्नचित्त हुनेछौँ, उदास मन प्रफुल्लित हुनेछ। महात्मा बुद्धले भनेका छन्, तपाईसँग जे घटित हुन्छ त्यसलाई प्रेम गर्नुहोस्। हरेक वस्तुलाई प्रेम गर्नुहोस्, घटित भइरहेको कुरालाई प्रेम गर्नुहोस्, हरेक कार्यलाई प्रेम गर्नुहोस्। यसो गर्नाले हरेक कुरा राम्रो हुन थाल्नेछ। चराको चिरबिर आवाजमा सङ्गीत सुनिन्छ। यो तब मात्र सम्भव छ जब हाम्रो मन प्रेमले उत्प्रेरित हुन्छ। प्रेमले हामीलाई माथि उठाउँछ। यस कलाले चमत्कार गर्छ। हामी आफूलाई स्वयंबाट अलग गर्न सक्दैनौँ। यदि हामी आफूलाई जान्न चाहन्छौँ भने हामीले पुरानो खराब आदत तथा शङ्कालाई एकै झट्कामा फ्याँकिदिनुपर्छ। आफूलाई चिन्नको लागि प्रेमको महत्त्वपूर्ण भूमिका छ। अर्थात् आफूलाई चिन्नको लागि आफ्नो हृदयमा प्रेम हुन आवश्यक छ। यस प्रकारको दृष्टिकोणलाई शुद्धताले मात्र प्राप्त गर्न सकिन्छ र जति जति हामी यस दृष्टिकोण प्राप्त गर्छौँ त्यति त्यति हामी आफ्नो महत्त्वाकांक्षा महसुस गर्न थाल्छौँ। हामीभित्र एक शक्ति पैदा हुन्छ। यस प्रकारको दृष्टान्त हाम्रो जीवनमा घटित भएको हुन सक्छ, तापनि हामी यस दृष्टिकोणमा विश्वास राख्छौँ भने हामी चाँडै आफ्नो सबै सपना साकार पार्न सक्छौँ। सफलताको रीति आत्मसात गर्नको लागि हामीले सबैभन्दा बढी प्रेममा ध्यान एकाग्र गर्नुपर्छ, किनकि प्रेम नै हाम्रो हृदयको सबैभन्दा सुन्दर अभिव्यक्ति हो। सबै मानिसले यसै अभिव्यक्तिमा चल्नुपर्छ। कुनै घृणा होइन, कुनै डर होइन, केवल प्रेम नै प्रेम। उदाहरणको लागि महात्मा बुद्धलाई लिनुहोस्। उनले प्रेम नै आफ्नो मत विश्वभर फैलाए। उनलाई धर्म स्थापना गर्नको लागि कुनै आगो या तरवारको आवश्यकता परेन। उनले लाखौँ करोडौँ मानिसहरूको मन जिते, त्यो पनि केवल प्रेमले। संसारमा बुद्ध धर्म र एकमात्र यस्तो धर्म हो जसको लागि एक थोपा रगत पनि बगाउनु परेन। मैले यहाँ बौद्ध धर्मको प्रचार गरिरहेको छैन, केवल प्रेममा कति शक्ति छ भन्ने कुरा प्रस्ट्याउन मात्र खोजेको हो। यसकारण हामी आफ्नो हृदय प्रेमले भरौँ। यसबाट हामी हरेक चिजबाट रङ्ग देख्न थाल्छौँ। हामीलाई आफ्नो कामप्रति प्रेम हुन थाल्छ। यस पश्चात हामीलाई बढीभन्दा बढी काम गर्न मन लाग्छ। हामीलाई आराम या बिदाको आवश्यकता पर्दैन। काममा नै विश्राम लिन महसुस हुन्छ। आजदेखि नै विषय प्रेमपूर्वक अध्ययन गर्नुहोस्, तपाईँलाई अवश्य पनि आनन्द लाग्नेछ। आफ्नो समाजप्रति प्रेम गर्नुहोस्, आफ्नो लक्ष्यप्रति प्रेम गर्नुहोस् अनि आफ्नो सफलताप्रति प्रेम गर्नुहोस्। आफ्नो लक्ष्यप्रति पागल प्रेमी बन्नुहोस्। त्यसपछि हेर्नुहोस् तपाईँको लक्ष्य तपाईँबाट कति नजिक आउनेछ। परिवर्तन जीवनको अर्थ हो परिवर्तन, अर्थात् जीवनको दोस्रो नाम हो कला। र कला त्यो तत्त्व हो जसले परिवर्तन गर्छ। यसकारण परिवर्तन नै त्यो तत्त्व हो जुन हामी यस संसारमा प्राप्त गर्न चाहन्छौँ। हामी गरिबीबाट परिवर्तित भएर सम्पन्न हुन चाहन्छौँ, क्रूरताबाट बदलिएर सुन्दरता चाहन्छौँ, साइकलको बदलामा मोटरसाइकल। हामी जे चाहन्छौँ परिवर्तन हो। मोटरसाइकलको बदलामा कार, कारको बदलामा घर, घरको बदलामा महल। हामी जे चाहन्छौँ परिवर्तन चाहन्छौँ। यो सबै परिवर्तन हो, तब मात्र सम्भव छ जब हामी आफूलाई परिवर्तित गर्छौँ। यसकारण आउनुहोस्, परिवर्तनको कला सिकौँ, किनकि यो कलाले साधारणलाई असाधारणमा समर्पित अथवा परिवर्तित गर्नेछ। यी सबै कसरी सम्भव छ? यसको लागि हामीले सबैभन्दा पहिले आफ्नो सोच परिवर्तन गर्नुपर्छ तथा हाम्रो नजर परिवर्तन गर्नुपर्छ। यी सबै हामी आफैले गर्नुपर्छ। यो कार्य हाम्रो लागि अरूले गर्दैन। यस पुस्तकले हामीलाई तरिका त बताउँछ, तर यो कला हामी आफैले जगाउनुपर्छ। सायद अहिलेसम्म कुनै पनि घटनाले हामीलाई परिवर्तित गरेको छैन भने यस पुस्तकले हामीलाई बदल्न सक्छ। तर हामी परिवर्तनको लागि तयार हुनुपर्छ। कसलाई के थाहा हाम्रो परिवर्तन बिन्दु, टर्निङ पोइन्ट वा आउनेवाला छ कि? परिवर्तनले यो आफ्नो मूल्य घटाउँछ। यसकारण हरेक राम्रो परिवर्तन आफूभित्र ल्याउने कोसिस गर्नुहोस् र आफूलाई भिडबाट अलग राखेर परिवर्तन ल्याउनुहोस्। हामीमा उदास जिन्दगीसँग लड्ने साहस हुनुपर्छ। परिवर्तित हुनु एक कला हो। सबैको कुरा सुन्नुहोस् तर मनको कुरा गर्नुहोस् र अहिलेसम्म नै हामीले आफ्नो सोच, बोलचाल, हावभाव आदि सबै धनात्मक रूपमा परिवर्तन गर्नुपर्छ। बेलुकी पख थकित हुनुहुन्छ, निद्रा लागिरहन्छ, केही गर्न मन लाग्दैन, अल्छी लाग्छ भने यसले तपाईँको जीवनमा निराश वा असफलता ल्याउँछ। यसबाट हाम्रो दैनिक जीवन उदेक लाग्दो बन्छ। यही विद्यालय कलेज जानु, त्यही कोर्सको पुस्तक पढ्नु, त्यही माहौल, सबै कुरा पुरानो छ भने दिगदारीपन हुनु स्वाभाविक हो। र हामी चाहन्छौँ परिवर्तन, स्वतन्त्रता। हामी चाहन्छौँ केही नयाँ होस्, राम्रो होस्, किनकि राम्रो गर्नु, खाना खानु र सुत्नुले मात्र हाम्रो दिनचर्या निराश बनाउँछन्। एक सानो परिवर्तनबाट परिवर्तन सुरु गर्नुहोस्। स्कुल, कलेज तथा अफिस नयाँ बाटोमा जानुहोस्। यसबाट हामी नयाँ अनुहार, नयाँ भवन तथा नयाँ बाटो देख्नेछौँ। खाने ठाउँ बदल्नुहोस्। कोर्सको पुस्तकको सट्टा कुनै नयाँ पुस्तक पढ्नुहोस्। समाचार पत्र पछाडिबाट पढ्न सुरु गर्नुहोस्। यसरी आफूलाई परिवर्तनको लागि तयार गर्नुहोस्। रुटिन लाइफको गुलाम नबन्नुहोस्। त्यसमा केही परिवर्तन ल्याउनुहोस्। आफ्नो जीवनमा सही तरिकाले परिवर्तन ल्याउनुहोस्। सही दिशामा केही नयाँ गर्ने कोसिस गर्नुहोस्। हरेक कुरामा परिवर्तन गर्नुहोस्। अहिले तपाईँले जे गरिरहनु भएको छ त्यसमा फेरबदल गर्नुहोस्। अहिले जुन वस्तुलाई जुन ठाउँमा ल्याउन काम ल्याइरहनु भएको छ त्यसको ठाउँ बदल्नुहोस्। नयाँ तरिकाले कपडा लगाउनुहोस्, अर्थात् आफूलाई पूर्ण रूपले परिवर्तन गर्नुहोस्, जसबाट हामी आफ्नो व्यक्तित्वलाई बदल्न सकौँ। कुनै पनि नयाँ कुरा हासिल गर्नको लागि परिवर्तन आवश्यक हुन्छ। हामीले आफ्नो मानसिक स्थिति परिवर्तन ल्याउनुपर्छ। त्यो परिवर्तन कुनै राम्रो या नयाँको लागि यदि हामी जीवनमा परिवर्तनको चमत्कार ल्याउन सक्छौँ। वर्तमान स्थिति बदल्न चाहन्छौँ भने हामीले स्वयं परिवर्तन ल्याउनुपर्छ। यदि आज हामी जस्तो छौँ त्यस्तै रह्यौँ भने हामी आज जहाँ छौँ त्यहीँ रहनेछौँ। शङ्का नलिनुहोस्, आफूलाई परिवर्तन नगर्नुहोस्, किनकि जबसम्म हामी आफूलाई बदल्न तयार हुँदैनौँ तबसम्म संसारको कुनै पनि सेमिनार, व्याख्यान एवं पुस्तकले हामीलाई बदल्न सक्दैन। जब तपाईँ इच्छित परिवर्तनको लागि तयार हुनुहोस्, किनकि परिवर्तनले नै स्वयंलाई चिन्ने अवसर प्रदान गर्छ। यदि हामी परिवर्तन ल्याउन चाहन्छौँ भने हामीले त्यो परिवर्तन केही सामेल गरेर या केही हटाएर ल्याउनुपर्छ। यहाँ सामेल गर्नु भन्नुको अर्थ केही नयाँ कुरा सिक्नु पनि हो। हटाउनु भन्नुको अर्थ केही छोड्नु भन्ने पनि हो। परिवर्तन जरुरी छ, तर परिवर्तन राम्रोको लागि होस्। यसको लागि हामीले केही छोड्नुपर्छ, केही मेटाउनुपर्छ। परिवर्तनको लागि हामीले केही नयाँ पनि सिक्नुपर्छ। उदाहरणको लागि हाम्रो राम्रो स्वास्थ्यको लागि हामीले अल्छीपन त्याग्नुपर्छ। राम्रो ज्ञानको लागि हामी अध्ययन तथा परिश्रम गर्नुपर्छ। यिनै दुई ध्यान राखी हामीले आफूलाई परिवर्तन गर्नुपर्छ। केही प्राप्त गर्नुपर्छ र केही छोड्नुपर्छ र हामी एक सकारात्मक व्यक्तित्वको रूपमा परिवर्तन हुनेछौँ। जब हाम्रो व्यक्तित्वमा परिवर्तन आउँछ तब निश्चित रूपमा हाम्रो कार्यशैलीमा पनि परिवर्तन आउँछ। यो परिवर्तनले नै हाम्रो माहौल, हाम्रो सोच, हाम्रो कार्यशैली, हाम्रो आजको परिस्थिति आदि सबैलाई परिवर्तन गरिदिन्छ। यसकारण शङ्का नलिनुहोस्, आजै सुरुवात गर्नुहोस्। सही परिवर्तन हामी आज जे छौँ त्यो हाम्रो आदतले बनाउँछ। यदि हामी आफूलाई उत्साहित, आकर्षक, सम्पन्न वा सफल बनाउन पाउँदैनौँ भने त्यो आफ्नो आजको आदतको कारणले भएको हो। उसो भए किन आदत परिवर्तन गर्ने कोसिस नगर्ने? सही परिस्थितिको चमत्कार हामीले आफ्नो आदत परिवर्तन गर्नुपर्छ। गरिबी वा असफलता हाम्रो गलत सोच वा आदतको परिणाम हो। यदि हाम्रो शब्दकोशमा नकारात्मक शब्द बढी छ भने यसबाट हामीलाई असफलता बाहेक के मिल्छ? यसकारण यी आदत छोड्नुहोस्, केवल सकारात्मक आदत तथा शब्द सोच्नुहोस्, उपयोगमा ल्याउनुहोस्। सकारात्मक शब्दको चुनाव सोचेर गर्नुहोस्। यस सकारात्मक शब्दको जादु हाम्रो मनमा जागृत हुनेछ। हामी यस निराश जीवनमा अवसर नै अवसर देख्नेछौँ। यसकारण सकारात्मक शब्द छनौट गर्नुहोस् र सकारात्मक शब्दबाट काम लिने आदत बसाउनुहोस्, अर्थात् सकारात्मक दृष्टिकोण विकसित गर्नुहोस्। आफ्नो अगाडि आएको अवसरलाई आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। पहिले के गल्ती आइरहनु भएको थियो, गर्दै आइरहनु भएको थियो, त्यसलाई भुल्नुहोस्। सकारात्मक शब्दको प्रयोग गर्ने बानीले हामीभित्र शुद्ध प्रवृत्ति जागृत हुन्छ। सही वा सकारात्मक विकसित नगरेसम्म संसारको कुनै पनि ज्ञानले हामीभित्र शिथिल रहेको प्रवृत्ति जगाउन सक्दैन, किनकि सकारात्मक शब्दले नै हाम्रो सोच सकारात्मक बनाउन सक्छ। सो पृथ्वीराज कपुर एक पिकटको भूमिका निभाउन गइरहेका थिए। उनले यस भूमिका निभाउन सकिरहेका थिएनन्। हरेक पटक उनले एक भूमिका निभाउन सक्दिनँ भनिरहेका थिए। तब उनको निर्देशकले भने एकपटक म सक्छु भनेर कोसिस गरेर त हेर्नुहोस्। उनले यो सोचेर अभिनय सफलतापूर्वक गर्न सके। यस पश्चात उनले आफ्नो यो आदतले भारतीय चलचित्र जगतमा आफ्नो एक विशिष्ट चिनावली बनाउन सफल भए। हामी कुनै विषयमा नकारात्मक भएसम्म त्यस कार्य गर्न सक्दैनौँ र हरेक पटक भनेको नकारात्मक शब्द हाम्रो अवचेतन मन सङ्ग्रहित हुन्छ। हामी जब कुनै काम गर्न थाल्छौँ तब यस नकारात्मक शब्दले काम गर्न थाल्छ र परिणामस्वरूप हामी असफल बन्छौँ। हाम्रो आदत हामीलाई पछ्याउँछ र हामीलाई घेर्छ र हामीमा हाबी हुन्छ। समय बित्दै जाँदा यो आदत पनि बढ्दै जान्छ। यसकारण नकारात्मक शब्दबाट बच्नु नै नकारात्मक आदत बच्नु हो। यसको लागि कोसिस गर्नुपर्छ, किनकि केही गर्नाले नै केही हासिल गर्न सक्छ। सबै बहाना छोड्नुहोस्, यसको सट्टा भन्नुहोस् म यो गर्न सक्छु, म सबै खराब आदत छोड्न सक्छु, म आलस्य त्याग्नेछु, राम्रो आदत अँगाल्नेछु, बिहान चाँडै उठ्नेछु, हरेक काम सही समयमा गर्नेछु, अनुशासित रहनेछु, हरेक काम सिक्नेछु तथा सकारात्मक वा रचनात्मक काम गर्नेछु। आँखा बन्द गरेर हेर्नुहोस् र सोच्नुहोस्, तपाईँमा उपयुक्त सबै आदत भएको छ। तपाईँ एक नयाँ संसारमा प्रवेश गर्दै हुनुहुन्छ। यसबाट तपाईँ सिद्धित व्यक्तिको मालिक बन्न सक्नुहुन्छ। तपाईँ मनोमानसिक सफलता हासिल गर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो बिहान चाँडो उठ्ने आदत बसाउनुपर्छ।
किनकि बिहान सबेरै उठ्ने व्यक्तिले मात्र सफलता हासिल गरेका छन्। ती व्यक्तिको लागि एक दिन बिहान 5 बजेबाट सुरु भई राति 10 बजेसम्म समाप्त हुन्छ। उनीहरूको क्रियात्मकता र कार्यशीलताको लागि बढी समय मिल्छ। उनीहरूले आम मानिसले भन्दा बढी समय उपयोग गर्छन्। त्यसपछि आउँछ हाम्रो स्वास्थ्य। हामी के स्वास्थ्यप्रति जागरुक छौँ? सही आदतले हाम्रो स्वास्थ्य वा शक्ति बढाउँछ। हाम्रो अवचेतन मन र हाम्रो दैनिक आदतबाट नियन्त्रित भएर हामीलाई यस अनुरूप परिणाम दिन्छ। हामी हाम्रो भनाइ र गहिराइमा अन्तर छ भने हामी कसरी सुन्दर शरीरको मालिक बन्न सक्छौँ? यसकारण हामीले आफ्नो आदत वा सोचमा परिवर्तन ल्याउनुपर्छ। हाम्रो शरीरको लागि अनुशासित पर्याप्त खाना वा हाम्रो राम्रो विचारको आवश्यकता हुन्छ। म यो प्रक्रिया अपनाउनेछु भनेर दिमागमा दृढ सोच ल्याउनुपर्छ। धुमपान, मदिरापान र यस आलस्य जस्ता आदत छोडेर मात्र स्वस्थ शरीर बाँच्न सकिन्छ। आफ्नो घाँटी सिधा राख्नुहोस्, आफ्नो मांसपेशीमा तनाव ल्याउनुहोस्, लामो गहिरो सास लिनुहोस् र आफ्नो जिन्दगीको मालिक बन्न तयार हुनुहोस्। आफूलाई एक आकर्षक व्यक्तित्वको रूपमा हेर्नुहोस्, जुन मानसिक तस्बिर बनाउनुपर्छ। त्यसको मुख्य बिन्दु लेख्नुहोस् र त्यसलाई दैनिक पढ्नुहोस्। त्यसलाई आफ्नो आदतमा सामेल गर्नुहोस्। हामीले हासिल गरेको पैसा, प्रेम वा ख्यातिमध्ये केही फिर्ता दिन्छौँ। हामी पकेट खर्च मध्येबाट केही रुपैयाँ गरिबहरूको लागि बचाउँछौँ। के हामी विद्या आर्जनको बदलामा विद्यालय केही सहयोग गर्छौँ? के हामी यस समाजलाई केही दिन्छौँ? के हामी यस देशलाई केही दिन्छौँ? हामीसँग दिनको लागि के छ र भन्ने नसोच्नुहोस्। हामीसँग सबै कुरा छ। धनाढ्यको सामान्य नियम छ, जब धन दिइन्छ भने धन प्राप्त हुन्छ। उनीहरूले आफ्नो धनको केही भाग सदैव राम्रो कार्यमा लगाउँछन्। हामीले पनि त्यो आदत बढाउनुपर्छ। आफ्नो पकेट खर्चमा बचाएर केही पैसा गरिब र असहायको लागि राख्नुपर्छ। सामाजिक काम श्रमदान गर्नुपर्छ। यसबाट समाजसेवाको भावना बढ्छ, समाजप्रति प्रेम जागृत हुन्छ। यसले हाम्रो महत्त्व बढ्छ र हामीलाई राम्रो व्यक्तिको साथ मिल्छ, जसले हाम्रो लक्ष्य प्राप्ति हाम्रो मार्गदर्शन गर्न सक्छ। सही प्रवृत्तिको प्रभाव तब मात्र पर्छ जब हाम्रो राम्रो प्रवृत्ति अँगाल्छौँ। आफ्नो आदतको लागि हामीले मन लगाएर कोसिस गर्नुपर्छ। समय मसँग छैन भनेर हामी दिनमा अनेक पटक भन्छौँ। हामीलाई जब केही गर्नको लागि भनिन्छ तब सबैभन्दा पहिले हाम्रो जवाफ हुन्छ, गर्न त मन लाग्छ, समय छैन। यो बहाना सबै आम मानिसमा हुन्छ। यसो भने मानिसको दिनचर्या मूल्याङ्कन गर्ने हो भने उनीहरूको अधिकांश समय सुत्न, खान, पिउन र व्यर्थको कुरा गर्न, टेलिभिजन हेर्न वा मनोरञ्जनमा बित्छ। राम्रो कामको लागि उनीहरूको लागि सधैँ समयको अभाव हुन्छ। महात्मा गान्धी, स्वामी विवेकानन्द, अब्राहम लिङ्कन आदि महान व्यक्तिहरूले यस्तो सोचेको भए सफलताको उचाइमा अवश्य पनि पुग्ने थिएनन्। सफल मानिसहरूको लागि 24 घण्टाको समय नै हुन्छ। आम साधारण मानिसहरूको लागि पनि त्यही नै समय हुन्छ। आउनुहोस् सब हामी सपिङ, पार्टी, सिनेमा, मनोरञ्जन, निद्रा, गफगाफ र अन्य रचनात्मक कार्य मध्येबाट आफ्नो लागि समय निकालौँ। हामीले समयको सम्मान गऱ्यौँ भने मात्र हामीले समयले हाम्रो सम्मान गर्छ र हामीले समयको सम्मान गर्दै सुविकासको लागि अथवा समयको उपयोगको लागि केही समय अवश्य निकाल्नुपर्छ। हामीले समयको चमत्कार जान्नको लागि समय निकाल्नुपर्छ। यस यात्रामा एक चमत्कारिक तत्त्व हो। आजको यस भागदौड वा प्रतिस्पर्धात्मक संसारमा दैनिक कार्यक्रम बिहानदेखि बेलुकासम्मको कष्ट, सानोतिनो काममा आउने बाधा वा समयमा काम पुरा गर्न नहुनाले हामी दुखित र चिन्तित बन्छौँ। यदि हामीले आफ्नो लागि समय निकाल्न सकेनौँ भने हाम्रो जीवनमा कुनै पनि चमत्कार घटित हुँदैन। अहिले जतातिर अघि बढिरहेका छौँ त्यतातिर मात्र बढ्यौँ भने निराशा बाहेक केही पनि हात लाग्दैन। रेसको मैदानमा जित्ने घोडामा वा ओलम्पिक प्रतिस्पर्धामा स्वर्ण पदक पाउनेवाला सबैको नजर बन्छ। हामीलाई थाहै हुँदैन यस विजय हासिल गर्नको लागि कति समय दिनु पर्यो। अझै समय छ, यसकारण आउनुहोस् सर्वप्रथम हामी आफ्नो दिनचर्याको मूल्याङ्कन गरौँ र हामीले दिनचर्यामा कहाँ कति समय बर्बाद गऱ्यौँ भन्ने जानौँ। हामी दिनभर गरिने कामको सूची बनाऔँ र त्यसमा लाग्ने मानव समय लेखौँ। लाग्ने कुल समयको पुरा दिन 24 घण्टासँग तुलना गरौँ। यसबाट हामी दिनमा कति समय व्यर्थ जान्छ भन्ने कुरा थाहा पाउँछौँ। यसरी खेर गएको समयको सदुपयोग गरौँ। समय अमूल्य छ। जीवनको लक्ष्य हासिल गर्नको लागि हामीसँग कति समय छ यसबारे हामीले कहिले सोचेका छौँ त? यस तालिकामा दृष्टि लगाउँ त एकचोटि। यस तालिकाको अवलोकन पश्चात हामीसँग कति समय बचेको छ थाहा पाउँछौँ। यस समय सारणी आयुको आकलन 70 वर्ष मानेर बनाइएको छ। यदि हाम्रो उमेर 20 वर्षको छ भने 70 वर्षमा बचेको दिन चाहिँ 18,250 दिन छ। हामीले गुजारेको दिन 7300 दिन छ। 25 वर्षका छौँ भने हामी 16,465 दिन छ। यदि हामी 40 वर्षका छौँ भने 10,950 दिन छ बाँकी।
भने 14,600 दिन हामीले गुजारिसकेका छौँ। हामी 70 वर्षमा हामीले के उद्देश्यमा 25,550 दिन जिन्दगी बितायौँ। अब मसँग डटडट आफ्नो उमेर अनुसार रिक्त ठाउँ भर्नुहोस्। बचेको छ भने अब मैले बचेको दिनमा के गर्नुपर्छ, निसन्देह हामीले बचेको दिनको उपयोग सदुपयोग गरौँ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।